दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हाम्रो देश जात्रै जात्राको देश पनि भनिन्छ, पर्वहरूको देश पनि भनिन्छ। आज घोडे जात्रा काठमाडौँ उपत्यकामा विशेष कार्यक्रम गरी यो जात्रा मनाइँदैछ। चैत्र कृष्ण औँसीका दिन मनाइने यो जात्राको नेपाली सेनाले टुँडिखेलमा विशेष समारोह पनि गर्ने गर्छ। गत वर्ष कोरोना महामारीका कारण लकडाउन जारी गरिएकै दिन घोडे जात्रा परेकाले कार्यक्रम स्थगित गरिएको थियो भने यस वर्ष साङ्केतिक रूपमा मनाउने भएको छ। जात्राको अवसरमा सरकारले एक दिन सार्वजनिक बिदा पनि दिएको छ। आजको दिनलाई विशेष खेलकुद दिवसका रूपमा पनि मनाइने गरिन्छ। घोडे जात्रा कहिले सुरु भयो, कसरी सुरु भयो, कसले सुरु गराए, यस सम्बन्धमा आआफ्नै किंवदन्ती पनि रहेको छ र जात्रा पर्वहरूको विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ सांस्कृतिक अध्येता तेजेश्वरबाबू गंग। स्वागत छ यहाँलाई।
ए नमस्कार, धेरै धन्यवाद।
यो केही समयको अन्तरालमा फेरि पनि यहाँसँग अन्तर्संवाद गर्ने मौका मिल्यो, कस्तो छ यहाँलाई अहिले?
तपाईँहरूको शुभेच्छा हो सबै। अहिलेसम्म चाहिँ नि मजासँग चाहिँ यहाँसम्म आइपुगेँ। तपाईँहरूले लिन पठाउनु भयो सौजन्य, त्यस कारणले तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले चाहिँ मलाई चाहिँ सम्झनु भएको त्यो सम्झना, तपाईँहरूको त्यो चाहिँ यादगार सबैको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँ यो अहिलेको अवस्थामा अलिकति त्यस्तै छ, तर यहाँले एउटा आफ्नो जोस जाँगर देखाएर हाम्रो स्टुडियोसम्म पाल्नुभयो। यो जोस जाँगर देखेर मलाई पनि लोभ लाग्यो। कति उमेरको हुनुभयो यहाँ?
यो जोस जाँगर त तपाईँहरूले मलाई पनि भरिदिनु भएको हो। म घरमा बसिरहेको भए यो जोस कहाँ देखाउने, मैले जाँगर कहाँ देखाउने? जोस जाँगरको स्रोत त तपाईँहरू पो हो, यो AP1 हो तपाईँहरू चाहिँ सबै। अनि त्यस कारणले म चाहिँ यो जोस जाँगर निकाल्न सक्ने चाहिँ क्षमताको यो चाहिँ सञ्चार माध्यम प्रति चाहिँ म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सबभन्दा पहिले। र म कति वर्षको भएँ भनेर तपाईँले चाहिँ जिज्ञासा राख्नुभयो। मलाई त्यो बताउन चाहिँ लाज त लाग्दैन, मलाई पनि खुसी लाग्छ। अब मैले चाहिँ यो 86 वर्षमा चाहिँ अब पदार्पण गरेर रनिङ छु। अब चाहिँ म भोलि पर्सि कार्तिकमा फेरि 87 पुग्छु। अहिले चाहिँ म 86मै छु, तर चाहिँ मजासँग चाहिँ तपाईँहरूसँग चाहिँ बातचित कुराकानी गर्न, यो चाहिँ मनोवेगहरू चाहिँ व्यक्त गर्न चाहिँ सक्ने क्षमतावान छु। तपाईँहरूले नै गरेर भएको हो यो। अब म घरमा बस्या भए कहाँ भन्न सक्छु यो।
यो दशकको उमेर यहाँले पार गरेर आइसक्नु भएको छ। यो बिचमा यो संसारको भनौँ हाम्रो नेपालको विभिन्न रूपहरू परिवर्तन भइसकेका छन्, त्यो त्यहाँले देख्नुभएको छ, भोग्नु भएको पनि छ। अब अघि मैले भने हाम्रो देश पर्वै पर्वको देश पनि भनिन्छ, विशेषतः काठमाडौँ उपत्यका देवताहरूको उपत्यका भन्दाखेरि विशेष यहाँ अलिकति जहाँ तहीँ देवता छन् भन्ने चाहिँ हाम्रो एउटा मान्यता रहिआएको छ काठमाडौँ उपत्यकाभित्र चाहिँ। अन्य बाहिर पनि छन्, मैले बाहिर छैनन् भन्न खोजेको होइन। अब पर्वकै कुरा गर्नुपर्दा आज घोडे जात्रा पर्व, केही दिन अगाडि बिस्केट जात्रा पर्व पनि हामीले 2 दिन अगाडि मात्रै, हिजो मात्रै मनाइयो बिस्केट जात्रा सुरु भयो भनेपछि यो एक हप्तासम्म
सुरु भएको 8 रात 9 दिन
8 रात 9 दिनसम्म चल्छ।
9 दिनसम्म बिस्केट जात्रा चल्छ। अब यो साथसाथै काठमाडौँमा चाहिँ यो घोडे जात्रा पहाचरे भन्छ। यहाँ चाहिँ पहाचरेलाई चाहिँ नेवारीकरण गरेको, पहा भनेको नेवारी भाषामा चाहिँ नेपाल भाषामा पाहुनालाई पहा भन्छ। पाहुनाहरू बोलाएर यो चाहिँ के छ आतिथ्य दिएर भोज खुवाउने एउटा चाहिँ त्यो। अनि अर्को चाहिँ यसको अर्को रूप पनि छ, यसलाई चाहिँ के छ पिशाच चरे पनि भन्छ। पिशाच भने त दैत्य, अलिकति चाहिँ के छ भनेदेखि त्यस्तो कलुषित धारणाको, कलुषित भावनाका कलुषित क्रियाकलाप गर्ने, जस्तो चाहिँ गुरुमापा उसलाई पिशाच चाहिने भनेर चाहिँ मानिन्छ। अब गुरुमापाले चाहिँ के छ त्यहाँको केटाकेटीहरूलाई चाहिँ आएर त्यहाँ चाहिँ खाइदिन्छ, उनीहरूले चाहिँ त्यो भन्ने चाहिँ त्यस्तो किसिमको लोकवार्ता छ अथवा चाहिँ लोककथन छ अथवा किंवदन्ती छ। हरेक जात्रामा कुनै न कुनै किसिमले यस्तो किसिमको लोकवार्ता अथवा किंवदन्ती अथवा पौराणिक कथाहरू चाहिँ जोडिएको हुन्छ। यहाँ मात्रै होइन मनोजी, अघि तपाईँले भन्नुभयो संसारभरि नै ईश्वर त सर्वव्यापी छ नि, अमेरिकामा पनि छ, बेलायतमा पनि छ, रुसमा पनि छ। उनीहरूले आफ्नो आफ्नो तरिकाले मनाइरहेछ। मैले देखेको छु, भोगेको छु त्यहाँ पनि। यो सबै चाडपर्वहरू वर्ष दिनको चाहिँ मैले भोगेर आएको छु। उनीहरूको पनि यस्तै किसिमको त्यो धारणा छ, उनीहरू पनि गर्छन्। अब त्यो चाहिँ उतातिरको कुरा चाहिँ नगरौँ। त्यो भोगेको कुराहरू गर्दाखेरि त साह्रै मजा पो आउँछ त। संसार त एउटै पो रहेछ, एउटै ग्लोबै हो यो। अब कहिले यता घाम लाग्छ, कहिले उता हुन्छ, कहिले परेको अलिकति चाहिँ त्यो स्ल्यान्टिङ परेको चाहिँ त्यो हाम्रो चाहिँ पृथ्वीको गोलार्धको अवस्थिति नै त्यस्तो छ। त्यसैले चाहिँ उत्तर र दक्षिणमा चाहिँ घाम लाग्छ, कहिले चाहिँ यतातिर वर्षा ऋतु हुन्छ, कहिले चाहिँ यो चाहिँ उतातिर चाहिँ हिउँ के अरे हिउँ चिसो हिउँद महिना चाहिँ आउँछ। यो प्रकृतिकै नियम हो यो। अब यो हाम्रो यहाँ चाहिँ पनि जताततै देवतै देवताको चाहिँ भनेर चाहिँ यो कुलायन चाहिँ हाम्रो चाहिँ सोच धर्म र यस्तो किसिमको चाहिँ हाम्रा प्रवृत्तिहरू चाहिँ बनेको छ। र यो सोच प्रवृत्ति र यसले गर्दाखेरि नै हामीहरूको यो संस्कारहरू चाहिँ निर्माण भएको छ। त्यसैबाट संस्कृति चाहिँ को चाहिँ के छ सम्वर्धन भएको छ। त्यसलाई पालन गर्दा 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 लालन गर्दा गर्दा हामीले चाहिँ यस्तो कति जीवन, कति पुस्तक, कति चाहिँ इतिहासका चाहिँ कालखण्डहरू बिताइसक्यौँ। अब आज चाहिँ हामीले चाहिँ यो घोडे जात्रा मनाउँदैछौँ र चाहिँ बिस्केट जात्रा भक्तपुरमा मनाउँदैछौँ र चाहिँ पाटनमा चाहिँ फेरि अर्को त्यो चाहिँ के भन्छ त्यहाँको चाहिँ त्यो जात्रा छ नि, ऊ भोटो जात्रा, त्यो पनि आउँदैछ। सबैतिर छ, पर्वै पर्व सबैतिर।
भनेपछि पर्वै पर्व एकै ठाउँमा। यो विशेषता आजको घोडे जात्रा, हामीले घोडे जात्राको यसको व्याख्या विशेषता नबुझेका पनि हुन सक्छौँ। यहाँ संस्कृति अध्यता पनि यहाँको अध्ययनले यहाँले देखेका भोगेका जति पनि अवस्थाहरूले घोडे जात्राको विशेषता चाहिँ के होला छोटोमा भनिदिनुहोस् त।
घोडे जात्राको चाहिँ विशेषता अब घोडाहरूलाई चाहिँ डराएर त्यस्तो किसिमको त्यो अनेक प्रकारको त्यो फड्काबाजी गर्छ। त्यहाँ चाहिँ आगोको चाहिँ त्यो रिङभित्रबाट पस्छन् र चाहिँ त्यो यत्रो यत्रो चाहिँ उकालो के अरे त्यो बारहरू चाहिँ नाघेर चाहिँ तरेर तिनीहरू उफ्रेर यसो चाहिँ घोडचडीहरू त्यसरी चाहिँ आउँछन्। अब त्यसको लागि त त्यो त्यसै घोडाले गरे त होइन, उसलाई त तालिम दिनुपर्छ। उसलाई चाहिँ त्यस्तो किसिमको एकदम चाहिँ प्रशिक्षित पारेर त्यसलाई गरेपछि जनावर पनि त प्रशिक्षित हुनु रहेछ नि भन्ने खालको कुरा त हामीले त्यहाँबाट पो सिक्छौँ। अब त्यस्तै किसिमको अरू चाहिँ के छ त्यो यहाँ चाहिँ जगलर्सहरूले ल्याएर त्यो हात्तीलाई चाहिँ त्यो गोलोमा चाहिँ टिकाएर गुरुर चाहिँ आफू हिँड्छ, हिँडाउँछ, त्यो पनि हामीले देखेकै छौँ। सिंहलाई चाहिँ बाघलाई त्यो दाँत साँत झिकेर ठोटेर त्यो चाहिँ के छ उसको नङहरू चाहिँ उखेलेर त्यसलाई चाहिँ त्यस्तो किसिमको गरेको पनि हामीले यहीँ नै देखेका छौँ। यस्तो यस्तो खालको चाहिँ यो मान्छेले चाहिँ करामत गर्छ।
यो सुरुवात चाहिँ कसरी भयो?
सुरुवात चाहिँ यो मान्छेले चाहिँ के छ भनेदेखि अब कसले गर्यो भन्ने त म भन्न सक्दिनँ कि किंवदन्ती, अब किंवदन्ती सबैको छ, त्यो सबैको किंवदन्ती नभएको कुनै चाडपर्व र चाहिँ संस्कृति संस्कारै छैन।
यो आफआफ्नै किंवदन्ती पनि सुन्न सकिन्छ।
किंवदन्ती भनेको कसले भनेको, कहिले भनेको, किन भनेको भन्ने खालको चाहिँ त्यस साथै प्रश्नहरू त्यसमा किंवदन्तीभित्रै चाहिँ जोडेर आउँछ। र यस कारणले यो किंवदन्तीभित्र चाहिँ यो चाहिँ कसले भनेको भन्ने कुरा चाहिँ अब मान्छेले नै भनेको हो। यो मान्छे जस्तो चाहिँ बौद्धिक चाहिँ चिन्तनशील चाहिँ प्राणी त अरू छँदै छैन। अरूसँग छ भोक प्यास, यो चाहिँ है मैथुन सबै उनीहरूको पनि छन्। त्यो नभए त प्रजननै हुँदैन, एक पुस्तापछि अर्को पुस्तै हुँदैन।
हजुर।
यो त भइरहन्छ, यो सधैँभरि छ, यो प्रकृतिको नियम हो। अब प्रकृति भने भगवान् पनि हो, किनभनेदेखि भगवान्ले नगरेको भए यो सबै हुँदैन भनेर चाहिँ हामी भक्तहरूको चाहिँ यस्तो किसिमको चिन्तन छ, मनस्थिति छ। अब यसले गर्दाखेरि हामी भगवानवादी भयौँ। तर यो वादी त चाहिँ भगवानवादी चाहिँ हामी मात्रै होइन, संसारभरिका सबै छन्। र मानिसहरू यो चाहिँ उनले भगवान भरोसा भनेर चाहिँ अहिले पनि भन्छन्। त्यो भगवान भरोसा भनेको प्रकृतिप्रतिको चाहिँ निर्भरता हो। प्रकृति बिग्रँदाखेरि अहिलेको चाहिँ अवस्था कस्तो छ, हिजो अस्ति हाम्रो पानी नपर्दाखेरि हाम्रो चाहिँ वातावरण कस्तो छ, त्यो अनुकूलै थिएन, सास फेर्नै चाहिँ थिएन, नाकमा चाहिँ त्यो धुलै धुलो पस्छन्, अहिले त पस्दैन, त्यस्तो किसिमको छैन। अहिले पानी परेकोले चाहिँ अब म सूर्यविनायककै छेउमा बस्छु, त्यो जङ्गलै नदेखिने भएछ, त्यो हरियोपन केही पनि छैन, हरायो कहाँ हरायो कहाँ, धुलैले छाप छोपिया छ। अहिले चाहिँ क्लियर छ, यति चाहिँ संलग्न के अरे सङ्लो छ कि त्यो चाहिँ अहिले चाहिँ हरियो मजासँग देखिन्छ। अब बाटोमा पनि आउँदाखेरि धुलो कहीँ देखिनँ मैले, सफा सुग्घर छ बाटो। अहिले तपाईँहरूले चाहिँ मलाई लिन पठाउनु हुँदाखेरि मैले त्यो सबै अध्ययन गरेर आएँ, भाइ यो कस्तो मोजको चाहिँ जमानामा लिन पठाउनु भएछ, मैले यो चाहिँ अनुभव गर्न पाएँ भन्ने चाहिँ मनमा तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै, आशिष दिँदै, शुभेच्छा व्यक्त गर्दै चाहिँ आइरहेको थिएँ। यो चाहिँ प्रकृतिको नियमै हो। यो यस कारणले हामीले चाहिँ जे जति गऱ्यौँ त्यो गरेका कुराहरू सबै चाहिँ भगवान भरोसाकै कुरा हो यो। त्यस कारणले अहिले पनि यो हाम्रो चाहिँ चाडपर्व तपाईँले चाहिँ जुन भन्नुभयो घोडे जात्रा, पासाचरे, यो सबै चाहिँ के छ भनेदेखि भगवान भरोसाकै कुरा हुन्, भगवानप्रतिको आस्था। अब काठमाडौँमा चाहिँ यो पासाचरेमा के गर्छन् भनेदेखि पाँचरे भनेर त्यो जमिनभित्र चाहिँ चोक चोकमा त्यहाँ चाहिँ खाडल खनेर त्यहाँ महादेवको चाहिँ मूर्ति चाहिँ त्यहाँ दबाइराखेको छ र त्यो चाहिँ उत्खनन गर्छ बिस्तारै, अनि त्यसलाई सफा सुग्घर गरेर त्यो महादेवको रूपमा ल्याउँछन्। त्यसमा चाहिँ त्यो बोरा सोरा अब कपडा सपडा नचाहिने त्यो चाहिँ त्यो सबै राखेर सफा गर्छन्। अनि त्यहाँ चाहिँ हामी पनि केटाकेटीमा त्यो गर्थ्यौँ, त्यहाँ यहीँ बसेँ म पनि काठमाडौँमा। त्यस कारणले त्यो सबै देख्ने भोग्ने चाहिँ अवसर पनि भयो। अब यो चाहिँ गर्दाखेरि अनि त्यहाँबाट उनीहरूले त्यहाँ चाहिँ पूजा गर्छन्। त्यहाँ लुकुम महादेव भनेको के भनेदेखि लुकेर, लुकुम भनेको लुक्ने, अनि लुकुम त्यो लुकेर बसेको जमिनमा चाहिँ के छ आश्रित त्यो चाहिँ महादेव, त्यसलाई चाहिँ त्यसरी सफा सुग्घर गरेर यो वर्षको चाहिँ सुरुवातमा नयाँ वर्ष।
पासाचरे भनेको चाहिँ के, कसरी बुझ्ने हामीले यसलाई?
अब तपाईँले चाहिँ यसलाई चाहिँ दुई अर्थमा बुझिदिनुहोस्। एउटा चाहिँ के छ भनेदेखि यो नेवारहरूको हो र त्यस कारणले यो पासाचरे भनेकै चाहिँ नेवारी शब्द हो। अब पाहाचरे भनेको पनि नेवारी शब्द नै भयो। पाहा भनेको पनि चाहिँ के छ भनेदेखि अतिथि भयो। अब पासा भनेको चाहिँ पनि साथी नै भयो। पासाहरू सबै मिलेर चाहिँ जात्रा मनाउँछन्, खट बोक्छन्, रथ चलाउँछन्, अनि त्यहाँबाट गीत गाउँछन्, बाजा बजाउँछन्, होइन, झ्याली पिट्छन्, अनि यो गर्छन्, ढोलक बजाउँछन्, सबै थोक गर्छन् नि। यो सबै पासाहरू मिलेर गर्ने त हो। पासा भने साथी है। अब मलाई पनि म चाहिँ पहिले पहिले त्यहाँ अब स्कुलमा काम पढ्दाखेरि अनि त्यहाँबाट चाहिँ के छ मैले जेपीमै पढेको यहाँ, अब कलेजमा पढ्दा पनि है यहाँ, अनि विदेशमा पढ्दा त पासा भन्दैन, त्यहाँ चाहिँ के छ भनेदेखि साथी नै भन्छन् सबैले चाहिँ। अब यो यस्तो यस्तो किसिमको चाहिँ त्यो भोगाइ चाहिँ छ र त्यस कारणले अब यो नेवारी शब्द भएको हुनाले तपाईँहरू चाहिँ कता कताबाट चाहिँ सबै देशभरका नेपालीहरू नेपाली नै हुन् नि। अब यहाँ आएपछि यो तपाईँहरूले चाहिँ जिज्ञासा राखेर यो जो चाहिँ हामीले कसरी बुझ्ने भनेर सोच्नुभयो, यो चाहिँ मलाई असाध्यै रिल्याक्सिङ लाग्यो। किन रिल्याक्सिङ लाग्यो भनेदेखि यो जिज्ञासा तपाईँहरूसँग पनि हुँदो रहेछ, नेपालीहरूको सबैको आत्माभित्र चाहिँ रहेछ भन्ने खालको आत्मीयताको चाहिँ ज्ञान अथवा चाहिँ त्यो चाहिँ सोच, त्यो चाहिँ चिन्तन, त्यो चाहिँ मनन मेरो भित्र तपाईँले घुसालिदिनु भयो, प्रश्न जिज्ञासा राख्नु भएर तपाईँको चाहिँ यो जिज्ञासा म चाहिँ तारिफ गर्छु। मलाई लाग्छ सबैजना के छ यस्तो किसिमको क्रियाकलापहरू गर्नुहुनेहरू तपाईँका साथीहरू सबैले यो जिज्ञासा राखेर यसरी चाहिँ गरिदिनु भयो भनेदेखि कल्चर त आफै पनि उजागर भएर आउँछ।
बुझिने भएर आउँछ। यो चाहिँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्छौँ त्योमा चाहिँ निर्भर गर्छ। अब यो हाम्रो चाहिँ यो घोडे जात्रा आजको चाहिँ दिनमा यो घोडाको चाहिँ तापले गर्दाखेरि त्यहाँ चाहिँ के छ, पृथ्वी चाहिँ अलिकति चाहिँ ठर्किन्छ नि, त्यो ठर्केपछि त्यो गुरुमापा जो बच्चाहरू खान्छन् त्यो चाहिँ के छ भने आफै चाहिँ त्यो दबेर जान्छन्, तर्सिएर जान्छन् भन्ने एउटा धारणा है, किंवदन्ती भने यही हो। अब एउटा धारणा त्यो भयो। अर्को धारणा त्यसलाई चाहिँ के छ, यो घोडाको तापले चाहिँ के छ भने कुल्चेर त्यसलाई चाहिँ सखा पार्नुपर्छ, त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ भन्ने अर्को चाहिँ त्यसको चाहिँ आयाम भयो। अब यस्तै किसिमको अरू अरू पनि छन् र त्यसलाई चाहिँ त्यो गुरुमापालाई चाहिँ के छ वध गरेर त्यसलाई चाहिँ के छ आगो बालेर त्यसको चाहिँ के के गरेर त्यसको चाहिँ अन्त्येष्टि गरेपछि अब त्यसले चाहिँ फेरि बच्चा खाने चाहिँ त्यो गर्दैन भन्ने एउटा चाहिँ त्यो सोझो चाहिँ अब त्यो पक्रेर ल्याएर त्यसलाई चाहिँ के छ त्यो गुरुमापालाई चाहिँ बाचा बन्धन चाहिँ गराउँछ। बाचा बन्धन गरेपछि अब आइन्दा त्यो जालमा चाहिँ फिजाएर जस्तो हामी चाहिँ त्यो चराचुरुङ्गीहरू मार्नेहरूले चाहिँ त्यो चारा राखेर पासो राख्छ नि, त्यस्तै पासो राखेर यो गरेको भन्ने पनि तपाईँकै यहाँ हाम्रो यो एपीबाट नै चाहिँ मैले त्यो प्रसारण गरेको हेरिरहेको थिएँ कि।
पासो।
अनि त्यहाँबाट चाहिँ नि मलाई यो सबै कुराहरूको चाहिँ तपाईँहरूले चाहिँ गर्नुभएको हुनाले या चाहे नेवार होस्, चाहे ब्राह्मण होस्, चाहे छेत्री होस्, चाहे चाहिँ त्यो के अरे थारू होस्, चाहे चाहिँ के छ राजवंशी होस्, चाहे चाहिँ अर्को जोसुकै होस् न, ती किराँत होस्, सबैको चाहिँ के छ आफ्नो आफ्नो पाराको कुराहरू छन्, त्यो उनीहरूले मनाइरहेछ। तब उनीहरूले मनाएको त्यो सबैतिर देशभर चाहिँ घुम्दाखेरि मैले चाहिँ जो अनुभव गरेँ, अब त्यो चाहिँ के छ भनेदेखि उनीहरू सबैले चाहिँ यो पृथ्वीको मातालाई, पृथ्वी माता त्यहाँको चाहिँ यो हाम्रो पर्यावरण, हाम्रो चाहिँ यस्तो किसिमको समय सापेक्ष कुराहरूलाई चाहिँ आदर गर्ने, सम्मान गर्ने र त्यसलाई चाहिँ त्यो गर्ने पो रहेछ। चाडपर्वको अर्थ त पृथ्वीको चाहिँ महिमा गाउनु पो रहेछ भन्ने मैले आफैले सिकेँ कि
यसरी बुझ्नुभयो हो। अब जस्तो यहाँहरूको पालाको घोडे जात्रा र अहिलेको अवस्थामा जुन मनाइने घोडे जात्रामा धेरै अन्तर छ।
अन्तर छ।
भन्नुपर्दा अब संसारभर पहिला सवारी साधन नहुँदाखेरि घोडाकै प्रयोग गरिन्थ्यो एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि अथवा चाहिँ कुनै सामान लिएर जाँदा र आवत जावत गर्दा घोडाकै प्रयोग हुन्थ्यो भनिन्छ। यो सवारी साधनको अर्को माध्यम घोडा थियो। त्यसको बारेमा यहाँहरूले पनि त्यो भोग्नुभयो होला, के थियो त्यो बेलामा घोडालाई हामीले कसरी लिइन्थ्यो?
अब हाम्रो सानो उमेरमा काठमाडौँमा त यो अरबी घोडाहरू चाहिँ के छ भने सरकारले नै आर्मीको माध्यमबाट चाहिँ उनीहरूले त्यो अरबबाट ल्याएको त्यो चाहिँ ठुल्ठुलो घोडाहरू छ नि अरबी, त्यसैले अरबबाट ल्याएको हुनाले तिनीहरूलाई चाहिँ अरबी घोडा भने हो। र हाम्रो घोडाहरू चाहिँ टट्टु घोडाहरू भन्थ्यो। हाम्रो चाहिँ टिबेटबाट आएको, उता चाहिँ पहाड पर्वतबाट चाहिँ आएको जति चाहिँ त्यो भोटे घोडाहरू छन् तिनीहरू त्यो टाँगन घोडाहरू तिनीहरू चाहिँ के छ पुड्के पुड्के सानो सानो हुन्थ्यो। र त्यो घोडाहरूको चाहिँ के छ भनेदेखि आकार प्रकार, उसको चाहिँ स्वरूप, उसको चाल फरक हुन्थ्यो। र तालिम त गर्न सकिन्छ तिनीहरूलाई पनि, त्यो आर्मीमा तिनीहरूको चाहिँ त्यो तालिम गर्ने विशेष विशेष व्यक्तित्वहरू त्यहाँ चाहिँ छन्, उनीहरूले गर्छन्। अब यो चाहिँ के छ भनेदेखि यस्तो किसिमको घोडाको चाहिँ प्रचलन त्यो ठुल्ठुलो चाहिँ मेरो पालामा चाहिँ आइसकेकै थियो। म हेर्थेँ पहिले पहिले मेरो बाको पालामा, मेरो चाहिँ के छ हजुरबाको पालामा चाहिँ त थिएन यो, नभएको हुनाले हाम्रो त्यो चाहिँ भोटे घोडाहरू, टाँगन घोडाहरू, त्यो टट्टु घोडाहरू चाहिँ चढ्थे। अब पहाडमा अहिले पनि त्यो ठुल्ठुलो घोडा त चल्दैन, त्यहाँ जाँदैन। अहिले पनि त्यही चाहिँ टाँगन र टट्टु घोडाहरू चाहिँ यातायातको निमित्त, भारी बोक्नको निमित्त सबै चाहिँ लगेको हाम्रै त्यो सम्पूर्ण यत्रो टेलिभिजनहरू छन्, तिनीहरूले चाहिँ देखाइरहेकै छ। अनि त्यो लोड गरेर लान्छन्, त्यो कसेर त्यो भारी कसेर होइन, चामलहरू भयो, धानहरू भयो, मकैहरू भयो, जहाँ जहाँ जे छ त्यहाँको चाहिँ यता ल्याउने, त्यहाँ यहाँको उता लाने र यसरी चाहिँ भरठेक गर्ने चाहिँ आदान प्रदान यो यस्तो चाहिँ भइरहेकै छ।
अहिले पनि धेरैजसो दुर्गम स्थानहरूमा घोडाकै प्रयोग गरिन्छ।
अहिले पनि छ, प्रयोग छ, अहिले पनि छ। त्यो घोडा बिना त जानै नसक्ने ठाउँ हो।
घोडा जहाँ पुग्छ त्यहाँ शान्ति छाउँछ भन्छन् नि, यो शान्तिको प्रतीक पनि मान्छन् हो घोडालाई।
अब शान्तिको प्रतीक किन मान्ने भन्दाखेरि त्यो शान्ति चाहिँ उसले चाहिँ त्यहाँ मान्छेको चाहिँ जीविकाको निमित्त चाहिने लुगाफाटाहरू, सामानहरू अनि त्यहाँबाट चाहिँ खानेकुराहरू सबै पुर्याएपछि मान्छेलाई शान्ति भएन। अनि त्यहाँबाट चाहिँ त्यहाँ भूत प्रेतहरू अरू कोही चाहिँ आउन सक्दैनन्। अहिले पनि त्यहाँ चाहिँ त्यो टेलिभिजन म हेरिरहन्छु, म त अहिले जान सक्दिनँ, तर चाहिँ म पहिले गएको बेलाको र अहिलेको चाहिँ कस्तो छ त्यो ठाउँ भनेर चाहिँ म चाहिँ त्यहाँ मूल्याङ्कन अहिले गर्छु। अहिले बाटो जताततै चाहिँ बनाएको छ, पहिले त थिएन। अब मैले डोल्पा घुम्दाखेरि मैले चाहिँ त्यो तपाईँको गुल्मी जाँदाखेरि त्यहाँबाट चाहिँ त्यो दैलेख उसमा चाहिँ जाँदाखेरि जुम्ला हुम्ला सबैतिर गएको नि, सबै त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति आनका तान फरक भइसक्यो। आनका तान फरक हुनुको मतलब चाहिँ के हो भनेदेखि यो यातायातको सुविधा, यो चाहिँ के छ संयन्त्रहरू चाहिँ यति वैज्ञानिक चाहिँ उनीहरू आएको छन्। हाम्रो पालामा त्यो कहाँ जुम्लामा चाहिँ प्लेन जान्थ्यो र कहाँ चाहिँ त्यो हुम्लामा जान्थ्यो र, गए पनि कहिले काहीँ जान्थ्यो, त्यो पनि जाँदै जाँदैन त्यतिकै ठन्किएर बस्नुपर्ने अवस्था। अहिले त चाहिँ मोर अर लेस चाहिँ डेली जाने उडान हुन्छ। भएन भनेदेखि अहिले पनि त्यहाँको मान्छेहरूले चाहिँ कराउन थाल्छ। यो चाहिँ सबै परिवर्तन आएको छ नि। जति प्रवर्धन भयो त्यो प्रवर्धनले परिवर्तन ल्याउँछ। परिवर्तनले चाहिँ गर्दाखेरि अब मान्छेको चाहिँ चेतनामा पनि नयाँ चाहिँ आवेगहरू, नयाँ जोसहरू, नयाँ उमङ्गहरू, नयाँ मागहरू, नयाँ नयाँ आज एउटा खायो भोलि अर्को खाउँ भन्ने खालको चाहिँ त्यो परिवर्तनशील चाहिँ स्वभाव चिन्तनले गर्दाखेरि ठाउँ ठाउँको गाउँ गाउँको अहिले हुम्लाको मान्छेहरूले त्यो चाहिँ एयरपोर्टको चाहिँ कुरा तपाईँहरूले नै देखाउनुहुन्छ, हाम्रो यो च्यानलहरूले अरूहरूले पनि देखाउँछन् त्यहाँको मान्छेहरूले कस्तो कुरा गर्छन्, के गर्छन् भन्ने यस्तो।
अब हामी करिब करिब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा यहाँले भक्तपुरमा मनाइने विशेष जात्रा बिस्केट जात्राको बारेमा थोरै एउटा मन्थन गरिदिनु पर्यो।
भक्तपुरको चाहिँ बिस्केट जात्रा चाहिँ त्यो त्यसको चाहिँ पनि किंवदन्ती छ। अघि तपाईँले भन्नुभयो यो बिस्केट भनेको के भनेको भने बिस्याकया जात्रा। बी भनेको साँप नेवारी भाषामा, अहिले स्याक भनेको मारेको, उपलक्ष्यमा चलाएको जात्रा भनेको बिस्का जात्रा हो। बिस्याकया जात्रा, साँप मारेको उपलक्ष्यमा चलाएको जात्रा। अब त्यसको किंवदन्ती छ यसमा के छ भनेदेखि कुनै एउटा चाहिँ राजा भक्तपुरको, अब मल्लकालीनै भनौँ अथवा लिच्छवीकालीन भनौँ, त्यो चाहिँ यो एउटा राजकुमारीको हो घरमा गएर युवकले चाहिँ के छ होनहार युवक गएर चाहिँ त्यहाँ राति चाहिँ पालो बस्नुपर्ने त्यो युवतीको कोठामा। यो कस्तो खालको चाहिँ कुरा होला, किन युवतीलाई चाहिँ पालो बस्ने युवतीले? अब त्यो त एकदम चाहिँ कि बिम्बात्मक भयो, प्रतीकात्मक भयो, यसको चाहिँ अर्थ बोध चाहिँ अर्कै छ र त्यो बिम्बमा त त्यो साँच्चैको कुरा त देखिँदैन, त्यसको चाहिँ छाया मात्रै पर्छ। बिम्ब भनेकै छाया हो नि। अब त्यो छायावादी चाहिँ कुराहरू यहाँ चाहिँ के हो भन्दाखेरि मैले आफैले यो सोचेको, किन युवक चाहिँ गएर त्यो युवती कहाँ बास बस्नुपर्ने, किन बुढो गएर नबस्नुपर्ने, किन चाहिँ अर्को युवती नै गएर चाहिँ बास बस्नु नपर्ने, प्रश्न त आउँछ नि। जिज्ञासु भनेको त्यही हो। जिज्ञासु मनमा यस्तो चिन्तनहरू अनेक किसिमको आउँछन्, त्यो खराब होइन। नयाँ नयाँ सोचहरू निकाल्नको निमित्त। अनि त्यहाँबाट चाहिँ मलाई लाग्यो यो पक्कै पनि यो राजकुमारी अत्यन्त चाहिँ के छ भनेदेखि कामुक हुनुपर्दछ, यो चाहिँ कामिनी हुनुपर्दछ र अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ सन्तोष दिनको निमित्त त्यहाँ एउटा होनहार युवक, जल्दो बल्दो युवक जानुपर्दछ। अनि त्यो युवक मरेपछि के अरे बसेपछि त्यहाँ रातको 12 बजे चाहिँ उसको हाच्छिउँ गर्छ नाकबाट, नाकबाट चाहिँ त्यो सानो किराहरू आउँछ र ठुलो साँपको रूपमा परिणत हुन्छ र त्यो परिणत भएको साँपले चाहिँ त्यो युवकलाई चाहिँ मार्छ, डसेर मार्छ। भोलिपल्ट त्यसलाई चाहिँ के छ दहनको निमित्त लान्छन्, घाटमा लगेर चाहिँ मृत्यु संस्कार गर्छन् भन्ने एउटा किंवदन्ती हो यो। अब यो यसभित्र चाहिँ मलाई चाहिँ धेरै कुराहरू चाहिँ सोच्ने ठाउँ छ, दियो मलाई। अब यो युवती चाहिँ यति चाहिँ के छ भनेदेखि खान पिउन बस्न चाहिँ पाउने, तर चाहिँ के छ भनेदेखि उसले चाहिँ के छ आफ्नो यौन तृप्तिको निमित्त त्यो नाक भने त वासना हो नि, वासना भने त चाहिँ के हो हाम्रो चाहिँ यौन।
हजुरले अलिक छोटो छोटोमा भनिदिनु पऱ्यो, हाम्रो कार्यक्रमको लगभग समय सकिसकेको हुनाले एकदम छोटोमा यसलाई टुङ्ग्याइदिनुहोस्।
हजुर, अब यो चाहिँ यस्तो किसिमको वासनाको चाहिँ जात्रा भनेको हुनाले त्यो साँपलाई मारेको भनेर चाहिँ गरेको त्यो लिङ्ग उभ्याउनेमा चाहिँ त्यो लिङ्गको उसमा चाहिँ छ नि। अब लिङ्ग भने फेरि चाहिँ यौनको चाहिँ वासनाको चाहिँ प्रतीकै भयो। आकाश भैरव भयो, हामी चाहिँ आकाश भैरव भनेर निलो आकाशलाई भैरवको चाहिँ रूपमा चाहिँ लिन्छौँ। किनभनेदेखि अब संसारभरि सबैलाई चाहिँ त्यो आकाशले चाहिँ छोपेकै छ, त्यो भावनाले त्यो तरङ्गले गरेकै छ, त्यसकारण त्यसको प्रतीक हो त्यो।
ए भनेपछि यससँग धेरै किंवदन्ती जोडिएका छ। हामी कुनै दिनमा बसेर फेरि यसलाई छलफल पनि गरौँला। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो र घोडे जात्राका विषयमा, पर्वका विषयमा र यसका किंवदन्तीहरू, पौराणिक कथा, ऐतिहासिक जुन तथ्यहरू छन् त्यसको बारेमा केही जान्ने मौका पाइयो, त्यसको लागि यहाँलाई धन्यवाद।
यो तपाईँले चाहिँ मलाई जान्ने अवसर पाइयो भन्ने, यो मलाई चाहिँ अवसर दिनु भएर न मैले चाहिँ यो व्यक्त गर्न पाएको हो। मैले कोठामा बसेर कसलाई बताउने? यो चाहिँ के छ तपाईँको एपीको स्टुडियो रुममा चाहिँ आएर भन्दाखेरि त यो त आम संसारमा जान्छ नि। यसको लागि त श्रेय तपाईँहरूलाई दिनुपर्छ, मैले लिने होइन यो।
त्यसको लागि फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
म धन्यवाद दिन्छु तपाईँलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विभिन्न पर्वका विषयमा र आज विशेष घोडे जात्रा पर्व, घोडे जात्राको किंवदन्ती के छ, कसरी यो घोडे जात्रा बनाउन सुरु गरियो भन्ने विषय लगायत अन्य पर्व लगायत हामीले भक्तपुरमा सुरु भएको बिस्केट जात्राको यसको कथा के हो त, कसरी बिस्केट जात्रा सुरु भयो भन्ने कुरामा पनि हामीले धेरै थोरै केही जानकारी लिन पायौँ र यसै सम्बन्धी हामीलाई सबै यिनै कुराहरूको विषयमा बताउँदै हुनुहुन्थ्यो र हामी कुराकानी गर्दै थियौँ सांस्कृतिक अध्यता तेजेश्वरबाबू गोङ्गसँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।